Hi everyone, welcome back to another new vlog. धेरै दिनपछि ब्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म एक्लै छु यहाँ। अनि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ। अनि अहिले चाहिँ के गर्दैछु भने फिलहाल दाउरा चिर्ने काम गर्दैछु। यहाँनिर दाउराहरू छ हो, दाउरा चिर्ने काम गर्दैछु यहाँ खेतमा। अनि यत्रो छ, कामै काम छ। अनि पुरा शीत झरिरहेछ फेरि हो। अहिलेको यताको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। हामी यतातिर छौँ है। अनि अब दाउराहरू चिर्नु सक्नुपर्ने छ। दाउराहरू चिरिसकेपछि चाहिँ अनि अर्को काम स्टार्टिङ हुन्छ। लुगा धुनु छ, लुगा धुनुपर्ने छ। नानीको लुगा त मैले हिजो धोइसकेको, अब अरू आफ्नो लुगाहरू बाँकी छ, त्यो धुने। अनि यता भेटौँ है त गाइस है। अहिले चाहिँ यही दाउरा चिरेर जानुपर्ने छ। अहिले यहाँ यसो हेल्थ पोस्टतिर आएको छु कि हेल्थ पोस्टमा अनि नानीको लागि अलिकति यहाँ खै के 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 दिन्छ अरे, अनि त्यही भएर म यसो हेल्थ पोस्टतिर आएको छु। अनि यहाँ अहिले चाहिँ म बाथरुममा आएर चाहिँ अनि भिडियो रेकर्ड गर्दैछु कि बाथरुममा आइरहेको छु। अनि त्यही हो, के के दिनुहुन्छ अरे, अनि त्यसैको लागि आएको। अब सुरु हुन आँटेको छ, वितरण हुन आएको छ, के के दिनुहुन्छ हेर्छु, अनि तपाईँहरूलाई म देखाउँछु नि ल। अहिले चाहिँ म बाथरुममा आएर यसो भिडियोहरू बनाएर गरेको नि है।
निदाएकै हुन्छ नि सबै। 5 मिनट पनि ढिलो नगर्ने भनेर भनेको थिएँ, आएछ। हिजोदेखि आउँदैछ।
अध्यक्षज्यूको आदेशअनुसार अब हामीले चाहिँ यो कार्यक्रम धेरै नलम्ब्याइकन आफ्नो स्वागत कार्यक्रम तथा यो जुन कार्यक्रम हामीले राखेका छौँ त्यसको उद्देश्य के हो भनेर राखिदिनु हुन म हाम्रो स्वास्थ्य व्यवस्थापन समिति अध्यक्ष तथा भक्तपुर नगरपालिका 3 अध्यक्ष श्री हेमबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्द सरलाई। यस कार्यक्रममा उपस्थित हुनुभएका वार्ड सदस्यज्यू, यस हाम्रो महेशपुर स्वास्थ्य चौकीका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, स्वयंसेविकाज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका आमा, अब दिदीबहिनीहरूलाई सम्पूर्णलाई एकमुष्ट म हृदयदेखि नै नमस्कार गर्न चाहेँ। आज यो चाहिँ हाम्रो वार्षिक रूपमा उपप्रमुखज्यूले, उपप्रमुख राजा कार्कीज्यूले जुन आमासँग एउटा कार्यक्रम गर्ने भन्नुभएको थियो, त्यो अनुरूप वार्षिक रूपमा हुँदै गरेको कार्यक्रम हो। विगत वर्षमा अलिक फरक ढङ्गले भएको थियो र यसपालि अलिक फरक ढङ्गले। पहिलो वर्ष गोविन्द सरले अघि बताइसक्नुभयो, मह घिउहरू बाँडेर गऱ्यो, त्यसमा पनि कानुनी जटिलताहरू आयो। कानुनी जटिलताहरू आइसकेपछि हामीले कानुनभन्दा अलिकति फरक किसिमले गरेको हुनाले अलिक बाधा अडचन र अप्ठ्यारोहरू आएको कारणले गर्दा त्यसलाई ग्याप गरौँ र पोहोरको साल चाहिँ पैसाको कार्यक्रमहरू पनि पैसै हालिदिने भन्ने खालको कार्यक्रमहरू पनि ल्याउनु खोज्यौँ, तर पैसा हाल्दा पनि त्यो जटिलताहरू आयो। अहिले पनि हामीले ठ्याक्कै हेऱ्यौँ, त्यहाँनिर नागरिकता छैन मेरो भन्नुभयो होइन त। नागरिकता नहुँदाखेरि कसरी पैसा हालिदिने त? डाइरेक्ट फेरि सम्बन्धित सुत्केरीकै खातामा जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि फेरि नागरिकता नभएकोहरू फेरि चुक्ने भयो। अनि त्यसलाई पनि कसरी अब समेटेर अगाडि हिँड्ने भन्दाखेरि चाहिँ उपप्रमुखज्यूले सल्लाह गरेर सबैसँग चाहिँ झुल वितरण गरौँ। यो झुलले चाहिँ के काम गर्छ भन्दाखेरि विशेष गरी आमासँगै बच्चालाई हरेक किसिमको रोगहरू जुन मच्छरको टोकाइबाट हुन्छ होइन, अहिले त जुन अब गर्मी मौसम लागेसँगै डेङ्गु फैलिने, मलेरिया फैलिने, हरेक किसिमको रोगहरू फैलिने हुन्छ र यसले चाहिँ यो झुल लगाइसक्दाखेरि कम्तीमा एक वर्ष त तपाईँहरूलाई सुरक्षित हुन्छ भन्ने किसिमले नै बाँडेका हौँ। हामीले बाँड्ने एउटा योजना बनाएको हौँ र यो तपाईँहरूलाई यो क्याल्सियम चक्की पनि छ। तपाईँहरू भन्नुहुन्छ होला यसले चाहिँ नि हामी यो चक्की खाएर के गर्ने, यसले त्यस्तो कामै गर्दैन भन्नुहुन्छ होला। यसको कति फाइदा छ भन्ने कुरो मभन्दा अझ जानकारी हाम्रो गोविन्द सरहरू, स्वास्थ्यकर्मीज्यूहरू हुनुहुन्छ, उहाँलाई सोध्नु होला। तपाईँहरूको बच्चामा आउने हरेक समस्याहरू होइन, आमामा आउने त्यो जुन भिटामिनको कमीले आउने समस्याहरूलाई पनि यसले चाहिँ निर्मूलीकरण गर्छ। हामी चाहिँ स्वास्थ्य बच्चा त जन्माउँछौँ, तर जन्माइसकेपछि हामी आमाले आहार खानेकुराहरू पुगेन, कुनै भिटामिनहरू पुगेन भने त्यसको असर प्रत्यक्ष बच्चालाई पनि पर्न जान्छ। त्यस कारणले हामीले स्वास्थ्यकर्मीहरूको सल्लाह अनुसारले दिएको जुन पनि हामीले चाहिँ फलस्वरूप यसपालि यो झुल र चाहिँ यो क्याल्सियम चक्कीमा चाहिँ एउटा सीमित गर्न सकेको छौँ। आउँदो दिनहरूमा अलिक फरक ढङ्गले, जस्तो कि अब यो वडामा मात्रै 50 जना महिला दिदीबहिनीहरू सुत्केरी हुनुभएछ। भनौँ 10वटा वडा 50कै एभरेजमा लाग्ने भने 500 जना। यहाँ हेर्दा चाहिँ सानो रकम देखिन्छ होइन, अब यो झुललाई 1500, 2000, 2500 कति पर्ला, अब यो हेर्दा एउटा सामान्य झुललाई चाहिँ 1500 2000 पऱ्यो आछि भन्ने जस्तो लाग्ला, तर पनि 2000को दरले यही 50वटा बाँडो भने 1 लाख त यही वडामा जाने रहेछ। अझ अब यो क्याल्सियम चक्की पनि त किन्नै पर्यो होइन, किनेर लिएर आउँदाखेरि कति पर्यो लु हेर्नुहोस् त ल। अब
जो गर्भवती जाँचमा हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले कति दिन दिनुपर्ने त्यो हिसाब गरेर दिन्छौँ। सुत्केरी भइसक्नु भएको छ, उहाँहरूले कम्तीमा पनि 45 दिनसम्म खानुपर्ने भएको हुनाले हामीले मिलाएर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछौँ र आगामी दिनहरूमा यो क्याल्सियमको कमी नहोस् भनेर हामीले स्वास्थ्य शाखा मार्फत हुन्छ कि कसरी हुन्छ हामीले त्यो व्यवस्था गर्ने काम चाहिँ यो क्याल्सियमको कमी नहोस् भनेर त्यो सचेतनाको रूपमा हामी चाहिँ स्वास्थ्य चौकीको तर्फबाट चाहिँ पहल गर्छौँ र त्यहाँ स्वास्थ्य शाखाबाट पनि पहल गरिदिन हुन हामी हाम्रो स्वास्थ्य चौकीबाट अनुरोध गर्दछौँ है।
यो लो चाहिँ अब यहाँ वितरण गर्ने अब कुरा हुँदैछ होइन। यही हो झुल र क्याल्सियम मात्रै।
पक्की घर त्यो बेलामा पक्की घर भने बजारमा जानुभएको थियो होइन त।
यहीँ हो।
बाहिर हेरेर केही नै काम
यो झुल चाहिँ तपाईँहरूलाई चाहिँ डेङ्गुहरू हुन्छ नि, डेङ्गु मलेरियाको जुन मच्छरहरू हुन्छ तिनीहरूलाई पनि मार्ने गर्छ है।
छिटो फोटो पनि खिच्नु पर्दैन। स्वयंसेविका अनि आफै बिचरा स्वयंसेविका
हामीले
अनि ऊ अनि भर्खर बच्चा भइरहेको छ त।
ममिना माझी।
तपाईँ कहाँबाट निस्किनु हुँदैछ?
ए म उता नुन खान गएको थिएँ।
दाजुभाइ मेरो त यहाँ हैरान हुन्छ।
अब यो एसपिजीको
के भिडियो गरेको तैँले?
अलि यता आउनु त।
अलिक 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 सबिना अलिक क्लोज गर्नु।
स्कुलमा चलिरहेको होला।
हुन्छ हुन्छ।
उता जानुपर्छ, उता। आरती माझी, आरती।
ला
उठ्नु सँगै
4 6
बोलाउनु, तपाईँ पनि उठ्नु, सँगै हुनुहुन्छ।
6 6 6 10 60 2 महिना 2 महिना ल आउनुहोस्।
को छ र खै?
आरती।
को?
आउनु हुँदैछ।
सबैजना एकछिन बस्नुहोस् है, चिया स्टेसनमा चिया खाएर जानुपर्छ, ग्रुप फोटो खिचेर।
लुकीबडी अलिक यता आउनु त, यता आउनु न, झन् यहाँ फोटो निकालिदिउँ भनेको त कहाँ उता भएन।
चिया खाएर पनि निस्क्यो, अब घरतिर जाने, भातसात खाने। अब निस्क्यो। मौसम यस्तो छ, हुस्सु लागेको छ, घामको अनुहार देखिएको छैन। अब यो खालि झोल र त्यो क्याल्सियम पाइँदो रहेछ कि। मैले चाहिँ सोचेको थिएँ यो दिन्छ होला भनेर, तर झोल र क्याल्सियम दिने रहेछ। ल म गएँ अब भातसात खाने। सो गाइज फाइनली म घर पनि आइसकेँ होइन। अनि घरमा आएर खानापिना पनि पस्किसकेँ। अब खाना खान आँटेको। यहाँ राजमा छ, प्याज छ, खोर्सानी छ, यहाँ मुलाको अचार छ, अलिकति यहाँ अचार छ। अब खानासाना खाने अनि आराम गर्ने त्यसपछि। सो गाइज मैले खानासाना खाइसकेर आइसकेँ होइन। अघि तपाईँहरूलाई मैले मजाले यो देखाउनु पाइनँ। अघि के के दियो भने पनि यो एउटा झोल दिनुभयो, अनि एउटा दुईवटा तिनवटा चार पाँच छ, छवटा चाहिँ क्याल्सियम दिनुभएको रहेछ। अनि यो चाहिँ हेल्पपोस्टबाट दिनुभएको। हेल्पपोस्टबाट यतिसम्म दिनु भनेको पनि धेरै राम्रो कुरा हो होइन। यतिसम्म पनि अब हाम्रै वार्डमा 50जना हुनुहुन्थ्यो अरे, 50जनामा अनि लगभग 50वटा झोल र अनि यति क्याल्सियम दिनु पनि धेरै कुरा राम्रो कुरा हो नि त। त्यसरी त्यही भएर यति दिनु पनि धेरै राम्रो कुरा हो है गाइस। ल गाइस अब एकछिन आराम गरिन्छ होइन। आराम गरेपछि अनि के कसो हुन्छ अनि त्यसपछि तपाईँहरू देखाउँला। आजको ब्लग चाहिँ यहीँसम्म। अब नेक्स्ट ब्लगमा भेटौँ त। Bye guys.